जय गोर्खा, जय आदिवासी, जय जोहार। आज हामी आदिवासी गोर्खा संयुक्त समिति तर्फबाट वर्तमानमा भर्खरै ओद्लाबाडीमा, सिलगढीमा भएको एउटा जघन्य अपराधको हामी विषयमा आज हामी यहाँ बसेका छौँ। ओद्लाबाडीमा बसेर यसो प्रेस भेला गरेका छौँ र हाम्रो आज यो भनाइ छ कि जुन फाँसीदेवाको निजबाडीमा हिसाव मुण्डाका धर्मपत्नी श्रीमती रोशनी मुण्डाको 28 हप्ता, मतलब 7 महिनाको नवजात शिशुको पेटमा लात हानेर त्यो नवजात शिशुलाई जुन मारेको छ, त्यसको हामी घोर विरोध गर्दछौँ र त्यस अपराधको निम्ति, त्यस जघन्य अपराधको निम्ति हामी सरकार समक्ष यो आह्वान गर्छौँ, पश्चिम बङ्गाल सरकार समक्ष यो आह्वान गर्छौँ कि यस अपराधीलाई चाँडोभन्दा चाँडो फाँसीको सजाय दिनुपर्छ र यसलाई कानुनी कारवाही गरेर पुलिसले पक्रेर खालि कानुनी कारवाही मात्रै गरेर यसलाई अपराधको हिसाबमा चाहिँ यो जघन्य अपराधको मानवताको खिलाफमा भएको कारण यसलाई चाहिँ तुरन्त फाँसीको सजाय दिनुपर्छ, फाँसीको सजाय दिनैपर्छ भनेर। किनभने हामी पनि आदिवासी हौँ। आदिवासीको नानीहरूलाई यसरी, आदिवासी जातिलाई यसरी हेला हेचो गर्नु हामी त्यसो कदापि हामी सहन गर्ने छैनौँ र हामी चाहन्छौँ, सरकार समक्ष यो अपिल गर्न चाहन्छौँ, यस अपराधको निम्ति अपराधीलाई चाँडोभन्दा सजाय दिनुपर्छ र अपराधीको कुनै जात र धर्म हुँदैन। हामी कुनै जात र धर्मको पछाडि लाग्दैनौँ र यो अपराधी अपराधी नै हो, यसलाई चाँडोभन्दा चाँडो पक्रेर यसलाई फाँसीको सजाय हुनुपर्छ, नत्र भने हामी सडकमा आउन बाध्य हुनेछौँ। त्यसरी नै सिलगढीको हिट एन्ड रन केस, सेवकमा भएको, भर्खरै भएको हिट एन्ड रन केसमा एउटा शङ्कर छेत्री भन्ने एउटा गोर्खे भाइलाई यसरी उसको दिदी र भाइलाई यसरी कुल्चेर, गाडीले कुल्चेर यसरी भागेर त्यो देवांशु चौधरी यो पेट्रोल पम्पको मालिक भनिन्छ, त्यसले भागेर त्यो एउटा कलिलो बालकलाई, 18 वर्षीय बालकलाई, भर्खर दुनियाँ देखेर कलिलो उमेरमा एउटा टिनमा भएको नानीलाई यसरी मारेको छ। त्यो एउटा ठुलो अपराध हो र त्यो अपराधलाई उसलाई पक्रे तापनि उसलाई पनि काडाभन्दा काडो सजाय हुनुपर्छ भन्ने हामी माग गर्दछौँ। र हामी सुन्दैछौँ उसको परिवारलाई, शङ्कर छेत्रीको परिवारलाई, उसको दिदीलाई, उसको पीडितालाई अपराधी पक्षको मान्छेहरूले घरमा गएर फोन मार्फत बोलाएर धम्काउने प्रयासहरू गर्दैछ। खबरदार, हामी तपाईँलाई भन्दैछौँ, खबरदार। अब उस उपरान्त गऱ्यो भने हामी घरमै आएर तपाईँलाई ठोक्छौँ। हामीले फेरि के गर्छौँ हामी जान्दैनौँ हो। त्यति बेला हामी कानुन हातमा लिनु पऱ्यो भने हामी कदापि छोड्ने छैनौँ भनेर यो कुरा जान्नु। यो हाम्रो एउटा चेतावनी हो। शङ्कर छेत्रीको अपराधी देवांशु चौधरीलाई चाँडोभन्दा चाँडो आजीवन कारावास र फाँसी हुनुपर्छ भनेपछि रोशनी मुण्डाको नानीलाई मार्ने अपराधीलाई फाँसी सजाय हुनुपर्छ।